नमस्ते साथीहरू, के छ अमेरिका च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी टेक्सासको डालास स्थित युलिस नजिकैको एउटा समुदायको बिचमा रहेको सानो तर सुन्दर पार्कको भिजिटमा हामी पनि केही क्षण यहाँ रमाउनको लागि आएको थियौँ र यो क्षणलाई चाहिँ यहाँ हजुरहरू समक्ष पनि देखाउनको लागि र यो संरचना यसको वस्तुस्थितिको बारेमा जानकारी गराउनको लागि हजुरलाई आइसकेका छौँ। के छ अमेरिका च्यानलमा हजुरहरूले अहिलेसम्म लाइक सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला। हामी आज अमेरिकाको युलिस स्थित यो पार्कमा हजुरलाई घुमाउन गइरहेका छौँ र मलाई चाहिँ यो समुदायको बिचमा सानो भए पनि एउटा आफ्नो स्वस्थ जीवनयापनको लागि र पारिवारिक घुमघामको लागि एकछिन भए पनि मन बहलाउनको लागि चाहिँ यो क्षेत्र चाहिँ एकदमै राम्रो लाग्यो र त्यस कारणले गर्दाखेरि हामी यहाँनिर आएर चाहिँ आज हजुरलाई हामी पनि घुम्दै हजुरलाई पनि घुमाउने जमर्को गरिरहेका छौँ। यो पोखरी अथवा यो सानो लेकमा चाहिँ हजुरको दुईवटा यो फाउन्टेन रहेको छ र यो दुईटै फाउन्टेनले चाहिँ यो लेकको चाहिँ एकदमै सौन्दर्यमा चाहिँ धेरै राम्रो सुनमा सुगन्ध थपेको छ र यसमा चाहिँ फिसिङ पनि गर्न मिल्छ। निश्चित साइजको र निश्चित सङ्ख्यामा चाहिँ पर डे 5वटासम्म माछा पनि निकाल्न मिल्दो रहेछ, यहाँ लेखेको छ नोटिस बोर्डमा। र यो चाहिँ मलाई एकदमै राम्रो कन्सेप्टको पार्क लाग्यो, किनभने यो समुदायको बिचमा हजुरले यहाँ घरहरू देखिरहनु भएको छ। अमेरिकाको छापरको घरहरू भनेको यिनै घरहरू हुन्छ। यहाँभित्र चाहिँ सबै सुविधा होइन, अहिलेको आधुनिक सुविधाहरू सम्पूर्ण हुन्छन्। घरहरू चाहिँ यही खालको हाम्रो रेसिडेन्सियल एरियामा चाहिँ यो खालको घरहरू रहेका हुन्छन्, तर भित्र जाँदाखेरि चाहिँ भव्य रहेको हुन्छ। नेपालतिर चाहिँ बिल्डिङ ठुलो, भित्र चाहिँ एभरेज हुन्छ जस्तो लाग्छ मैले देखेकोसम्म। र यहाँ चाहिँ घरहरू चाहिँ सानो, भित्र चाहिँ एकदमै सबै आधुनिक मोडर्न सुविधाहरू सम्पन्न हुन्छ। यहाँ हजुरले पोखरीमा दुईवटा हाँस पनि देखिरहनु भएको छ अनि यो पोखरीमा चाहिँ हामीले अर्को यो फाउन्टेन पनि र यो पोखरीको आधा भागसम्म चाहिँ जान मिल्ने गरी यो संरचना पनि बनाइएको छ र मैले त्यही क्षेत्रबाट यो पोखरीको लगभग मध्य भागमा आएर चाहिँ यो भिडियो सुट गरिरहेको छु। अनि यहाँ फिसिङ गर्नको लागि पनि व्यक्तिहरू आउनुभएको छ आफ्नो हिसाबले रमाउन। अनि प्रायः प्रायः अमेरिकामा यो कुकुर पाल्ने चलन होइन, कुकुर अनि बिरालोहरूलाई चाहिँ होइन पेटको रूपमा चाहिँ घरपालुवा उसमा चाहिँ एकदमै धेरै नै हामीले देखेका छौँ र आफ्नो चिजहरूलाई पेटहरूलाई अनि आफूलाई पनि यसो मनोरञ्जन गर्नको लागि यहाँ धेरै पार्कमा आउनुहुन्छ। अहिले दिउँसोको समय भएको कारणले गर्दाखेरि मैले एकजना पृष्ठभूमिमा एकजना नेपाली दाजुलाई त्यहाँ देखिरहेको छु। अनि यो चाहिँ मैले अलिकति यो डिस्टेन्सबाट चाहिँ यसको साइडबाट चाहिँ मैले लिइरहेको छु। यो यति क्षेत्रफलमा छ र यो हेर्दाखेरि अहिले क्यामेरामा धेरै ठुलो क्षेत्रफल जस्तो देखिए पनि एकदमै सर्ट एन्ड स्विट यो पार्कको कन्सेप्ट जस्तो लाग्छ। हाम्रो स्थानीय निकाय नेपालको जति पनि स्थानीय सरकार स्थानीय निकायहरूले पनि समुदायको बिचमा अथवा समुदायको लागि चाहिँ एउटा स्वस्थ जनता स्वस्थ समुदाय भनौँ भने नै एउटा राष्ट्र पनि स्वस्थ हुने हो। त्यो कन्सेप्टमा चाहिँ यो कुराहरूलाई चाहिँ यदि व्यवस्थित गर्न सकियो भने चाहिँ हाम्रो जनसमुदायमा पनि एउटा स्वास्थ्य अनि एउटा होइन स्वस्थ चेतनाहरूको चाहिँ विकास हुन सक्ने थियो। मान्छेलाई मनोरञ्जन गर्नको लागि टाढा टाढा जानुपर्ने अथवा समयको चाहिँ होइन त्यही हिसाबको सदुपयोग गर्न नसकिने हुन्छ नि त। त्यस कारणले गर्दाखेरि नजिकै भएदेखि आफूलाई पाएक पर्ने क्षेत्रमा भएदेखि चाहिँ प्रत्येक व्यक्तिहरूले चाहिँ त्यसको सुविधा लिन सक्नुहुन्थ्यो। र मैले यो छेउको वाकिङ एरियामा हजुरहरूलाई देखाउन गइरहेको छु। अनि यो वाकिङ एरियालाई चाहिँ वरिपरि होइन 5-6 फन्का, एक फन्का दुई फन्काले त वाकिङ नपुग्ला, तर केही नै नगर्नु भन्दा त त्यो पनि राम्रो हो। अनि यो वरिपरिको लगभग क्षेत्रफल यति नै हो, यो हजुरले देखिरहनु भएको ऊ त घरको एरिया अनि यो बिचमा यो पोखरी हो अनि वरिपरि यो वाकिङ छ, साइडमा बच्चाहरू खेल्ने छ। एकदमै सर्ट एन्ड स्विट खालको एकदम सानो क्षेत्रफलमा राम्रो खालको एउटा कन्सेप्टमा आएको देखियो। अमेरिकामा पनि यो यहाँ साइडमा हजुरले बोट बिरुवाहरू जे देखिरहनु भएको छ। मात्र एउटा मात्रै कन्सेप्ट के फरक रहेछ भने हाम्रोतिरको पार्कहरूमा चाहिँ जताततै यो प्लास्टिक जन्य कुराहरू चाहिँ फालेको देखिन्छ। यहाँ चाहिँ हेर्नु डस्टबिन पनि देख्नुभयो, डस्टबिनलाई पनि एकदम दह्रो एउटा संरचना पनि राखिएको छ। यो बस्ने ऊ भयो, यो काठ पनि होइन, यो अर्कै मेटेरियलले बनेको छ अनि एकदम बलियो संरचना हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि त्यस्तो उक्काउने उ गर्ने त्यस्तो खालको कुराहरू पनि हुँदैन। अलिकति यो कन्सेप्ट पनि नि कुनै पनि संरचनालाई। अनि यहाँ मैले एउटा राम्रो बिरुवा पनि देखेँ र यो बिरुवाको पनि यहाँ के फल लागेको छ, फल र बिरुवाको नाम चाहिँ मलाई पनि थाहा भएन, तर एकदम सुन्दर देखिएको थियो। अनि मैले यो फोहोरको जुन कुरा गरिरहेको थिएँ, फोहोर चाहिँ जथाभावी फाल्नको लागि जम्मा म्यानेजमेन्टले मात्रै गरेर पनि नहुने रहेछ क्या। सम्बन्धित व्यक्ति, सम्बन्धित जनता, सम्बन्धित स्थानीय यहाँको सेवाग्राहीहरू हुनुहुन्छ नि, उहाँहरूले पनि यदि त्यो चिजलाई चाहिँ जहाँ त्यो चिजको चाहिँ उपयुक्त ठाउँ हो त्यहीँनिर राख्यो भने त फोहोर पनि कतै हुन पाइएन। र बाँकी रहेको के कुरा छ भने त स्थानीय जुन यो पार्कको म्यानेजमेन्ट कमिटी छ उसले नै त्यो संरचना त्यही हिसाबले व्यवस्थित गरि नै हाल्छ। यो बस्ने ठाउँहरू यो ठाउँ ठाउँमा मैले भनिरहेको छु। र यहाँको भूगोल, यहाँको यो कुराहरू हेर्दाखेरि नेपालसँग धेरै मिल्दोजुल्दो छ। मात्र के हो भने यो भएको कुरालाई चाहिँ व्यवस्थित गरेको मात्र जस्तो लाग्छ कि यहाँ त्यस्तो के नै अचम्मै भएको होइन। भूगोल त्यही हो होइन, पृथ्वी माताले जे दिनुभएको छ त्यही नै हो यहाँ पनि, तर मात्र भएको कुरालाई व्यवस्थित गरिएको छ। अनि यो उतापट्टि पनि यो सायद कुनै व्यक्तिगत यो संरचना छ। अनि यो व्यक्तिगत संरचना अनि यो घरहरूको बिचमा चाहिँ तपाईँको यो सानो सर्ट एन्ड स्विट यहाँ फिसिङ गर्ने व्यक्तिहरू पनि हजुरले देखिरहनु भएको छ। यो दिनको 5वटासम्म माछा चाहिँ यहाँबाट निकाल्न मिल्ने भनेर चाहिँ त्यो नोटिसमा देखाइरहेको थियो। अनि यो वरिपरि यो वाकिङ यो जति पनि साइडमा, अनि अमेरिकाको यो छाप्रो घरहरू भनेर एकजना गुरुले पनि पहिला भन्नुभएको थियो, यो छाप्रो घरहरू यिनै हुन् है। यो बाहिरबाट हेर्दाखेरि चाहिँ नेपालको जस्तो धेरै अग्लो धेरै ठुलो घरहरू भन्दा पनि रेसिडेन्सियल एरियामा हुने घरहरू यस्तै हुन्। तर बाहिरबाट हेर्दाखेरि सामान्य छाप्रो जस्तो देखिए पनि यहाँको घरहरूमा चाहिँ भित्र चाहिँ एकदमै यो आधुनिक लग्जरियस सम्पूर्ण व्यवस्थित सुविधाहरू रहेको हुन्छ। अनि बाहिरबाट हेर्दाखेरि त त्यस्तो भव्य देखिँदैन अमेरिकाको घरहरू, मैले अहिलेसम्म देखेको है, मैले थाहा पाएकोसम्मको अहिलेसम्म भिजिट गरेको ठाउँसम्म मैले थाहा नपाएको कुराहरू पनि हुनसक्छ। फेरि यही कुरालाई नै आधार मानेर कन्ट्रोभर्सी बनाउन खोजेको चाहिँ होइन है मैले। अनि यो वरिपरि यो जुन पार्क छ, यो पार्क छोटो राम्रो एकदम सानो एरियामा पनि यति कुरालाई व्यवस्थित गरिएको छ। र यो हाम्रो स्वस्थ जनता, स्वस्थ समुदाय बनाउनको लागि चाहिँ यस्ता पार्कहरू पनि हाम्रा स्थानीय निकायले चाहिँ यदि संरचनाहरू चाहिँ यदि सुरुमै प्लानिङ गरेर गर्न सक्यो भने, अहिले त नेपालको होइन नयाँ फाउन्डेसन तयार भइरहेको छ, यही बेलामा यी कुराहरू गर्न सक्यो भने डेफिनेटली भोलिको भविष्यको लागि, किनभने जमिन एउटा लिमिटेड हुन्छ अनि त्यो कुरालाई अहिलेदेखि नै व्यवस्थित बनाउन सक्यो भने राम्रो हुन्छ। यहाँ छेउमा हजुरले यो बस्ने ठाउँ पनि देखिरहनु भएको छ। अनि यो संरचना अलिकति यस साइडमा अलिकति स्लोप खालको छ। अनि यसको छेउमा यो घरहरूको हजुरले पर्खालहरू देखिरहनु भएको छ, अगाडि बस्ने ठाउँ, पर हजुरले यो फाउन्टेन देखिसक्नुभयो पानीको होइन। अनि यसको यो भर्याङदेखि माथिको भागमा चाहिँ यो बस्ने ठाउँ र शौचालय, टोयलेट बाथरुमको व्यवस्था रहेको छ। अनि यो तल्लो तह उसमा चाहिँ यो पोखरीको होइन बिच भागसम्म चाहिँ जान सकिने गरी त्यो संरचना निर्माण गरिएको छ। अनि अलिकति अगाडि हजुरले देखिरहनु भएको छ, त्यो अगाडिको दृश्य चाहिँ यो केटाकेटी खेल्ने यो विभिन्न सामग्रीहरू, त्यो स्लाइडिङहरू, विभिन्न संरचनाहरू त्यहाँ रहेको छ। अनि बच्चाहरूले पनि रमाइलोसँगले खेलिरहेका छन्। अनि यो साइडमा पनि हजुरले यो जुन देखिरहनु भएको छ, यो काठको, हाम्रोतिर चाहिँ यो काठको चोइटा भने जस्तै अलिक, तर अलिक यो खालको चिजहरू चाहिँ यहाँ हुँदो रहेछ, जसले चाहिँ यो धुलोहरू पनि धेरै उठ्न नदिने। अनि चोइटा भन्दा पनि चोइटा त अलिक घोच्ने खालको हुन्छ, काठको चाहिँ काठकै धुलो हो, तर अलिकति नरम टाइपको हुँदो रहेछ यो। यसमा बच्चाहरू चाहिँ कहिलेकाहीँ होइन लडे पनि घुँडाहरूमा त्यस्तो चोटहरू नलाग्ने त्यो हिसाबले संरचना निर्माण गरिएको हुँदो रहेछ। अनि यो जति पनि पार्कमा यो इन्ट्री अनि यहाँ जति पनि खेल्ने कुराहरू जे छन् यो चाहिँ टोटल्ली फ्री छ, यसमा कुनै पनि एक्स्ट्रा चार्ज लाग्दैन। हाम्रा स्थानीय निकायहरूले पनि यो सम्बन्धी कार्यक्रम लिएर आएर चाहिँ आफ्नो समुदायलाई पनि स्वस्थ राख्ने साथ अगाडि बढ्दा धेरै राम्रो हुने थियो। र के छ अमेरिका च्यानललाई अहिलेसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।